आदरणीय कमरेड किरण लगायत माओवादी घटकका सबै प्रतिनिधि कमरेडहरू, ब्यासमा रहनुभएका सबै विशिष्ट अतिथि महानुभावहरू, यो जीवन्त अन्तर्क्रिया कार्यक्रममा उपस्थित सबै विशिष्ट महानुभावहरू, कमरेडहरू र साथीहरू, मैले यसलाई जीवन्त अन्तर्क्रिया भनेर महसुस गरेको छु, किनकि यहाँ जति पनि विचारहरू व्यक्त भएका छन् सबै विचारमा आफ्ना मौलिकता पनि छन्, आफ्नो दृष्टिकोणहरू छन् र यो अन्तर्क्रिया साँच्चै नै जीवन्त भयो। मैले कमरेड किरणले भने जस्तै यहाँ नेपाली कङ्ग्रेसका नेताहरू र एमालेका नेताहरू पनि ल्याउनु उचितै हुन्थ्यो भन्ने मलाई पनि लागेको छ। उहाँहरू पनि भएको भए सायद यो कार्यक्रम अझै बढी परिणाममुखी फलदायी हुन्थ्यो भन्ने मलाई महसुस भएको छ। मैले विषय प्रवेश गर्नुभन्दा अगाडि सुरुमै म के भन्न चाहन्छु भने आजको यो अन्तर्क्रिया बृहत शान्ति सम्झौता र युद्धकालीन मुद्दाहरू भनेर राखिएको छ। जनयुद्धको पुरै 10 वर्षको अवधिमा म जनमुक्ति सेनाको सुप्रिम कमान्डर थिएँ र म पार्टीको महासचिव सुरुमा र त्यसपछि अध्यक्ष भएको थिएँ र सम्पूर्ण जनयुद्धको अवधिभरि भएका घटनाहरूमा प्रत्यक्ष रूपमा म जिम्मेवार छु। त्यसकारण म सरकारलाई पनि, अदालतलाई पनि, सबै राजनीतिक दलहरूलाई पनि र यहाँ उपस्थित तपाईँ कमरेडहरू र मित्र मार्फत देशभरिको जनतालाई पनि के भन्न चाहन्छु भने यदि विस्तृत शान्ति सम्झौता विपरीत युद्धकालीन मुद्दाहरूलाई उठाइन्छ र अदालतको नियमित प्रक्रियाभित्र लगिन्छ भने सबभन्दा पहिला मलाई कारवाही गर्नु पर्यो, त्यहीबाट सुरु गर्नु पर्यो। अरूलाई मुद्दा लगाउने, जेल हाल्ने जो प्रपञ्च गरिँदैछ यो भयानक अनैतिकता र षड्यन्त्र हो। यो विस्तृत शान्ति सम्झौताका विरुद्ध, शान्ति प्रक्रियाका विरुद्ध गरिएको भयानक प्रहार हो। त्यसकारण म चुनौती दिन चाहन्छु, युद्धरत पक्षहरूको बीचमा सम्झौता भयो, अहिले गिरिजा प्रसाद कोइराला हुनुहुन्न, त्यो ठाउँमा नेपाली कङ्ग्रेसको सभापतिको रूपमा शेरबहादुर देउवा हुनुहुन्छ। उहाँ पनि त्यति बेला प्रधानमन्त्री हुनुहुन्थ्यो जति बेला जनयुद्ध चलिरहेको थियो। त्यसकारण अदालतले साँच्चै कारवाही गर्ने आँट गर्ने हो भने शेरबहादुरलाई र प्रचण्डलाई पहिला थुन्नु पर्यो, उनीहरूलाई कारवाही सुरु गर्नु पर्यो। कार्यकर्ताहरूलाई सताउने, जनतालाई सताउने जो अभिप्राय देखिएको छ यसको अन्त्य हुनु पर्यो। पहिलो कुरा म यो भन्न चाहन्छु, किनकि एउटा ब्ल्याक एन्ड व्हाइटमा सत्य कुरा के हो भने लडाइँमा युद्धरत पक्षहरूको बीचमा सम्झौता हुन्छ या लडाइँमा के हुन्छ, युद्धमा या त एउटा पक्षले जित्छ, एउटा पक्षले हार्छ, एउटा पक्ष विजित भयो र अर्को पक्ष पराजित भयो भने विजित पक्षले पराजित पक्षलाई सम्पूर्ण रूपले न्यायको कटघरामा ल्याउँछ, सबैलाई कारवाही गर्छ र एउटा कानुन व्यवस्था बनाउने प्रक्रियामा अगाडि बढ्छ। यो युद्ध मात्रै होइन, यो कुरा विश्वयुद्धका सन्दर्भमा पनि लागू हुन्छ, चाहे त्यो पहिलो विश्वयुद्ध होस् या दोस्रो विश्वयुद्ध। हामी विजेताहरूले के गरे, विजितहरूलाई के गरियो भन्ने कुरा हामीले इतिहासमा राम्रोसँग हेरेका छौँ, घटनाक्रमलाई हामीले राम्रोसँग देखेका छौँ। नेपालमा विशुद्ध युद्ध मात्रै भएको होइन, एउटा राजनैतिक क्रान्ति, राजनैतिक विद्रोह भएको हो। त्यसमा राजनीतिक क्रान्तिको सन्दर्भमा पनि र युद्धको सन्दर्भमा पनि एउटा कुरा के लागू हुन्छ भने या त एउटाले जित्छ अर्कोले हार्छ, या दुवै पक्ष एउटा सन्तुलनमा आउँछन् र कम्प्रोमाइज हुन्छ, सम्झौता हुन्छ, शान्ति सम्झौता हुन्छ। यस्तो हुने गरेको छ। तपाईँ हामी हेऱ्यौँ भने इतिहासमा दोस्रो विश्वयुद्धभन्दा अगाडि प्राय युद्ध हुँदा या क्रान्ति हुँदा सम्झौताका कुरा र अनि न्यायसँग सम्बन्धित, कानुनसँग सम्बन्धित कुराहरू त्यति धेरै जटिल थिएन। दोस्रो विश्वयुद्धपछि जब मानव जातिको राजनीतिक चेतना पनि धेरै माथि आयो, ठुल्ठुला क्रान्ति र विद्रोहहरू पनि भए र ठुल्ठुला युद्धको बीचबाट गुज्रेर लाखौँ र करोडौँ मानिसहरूको ज्यान जाने स्थिति आइसकेपछि अनि एउटा मान्यताको विकास भयो, सम्झौताको, सङ्क्रमणकालीन न्याय सिद्धान्तको चाहिँ मान्यता विकास भयो। दोस्रो विश्वयुद्धपछि मुख्य रूपमा अन्तर्राष्ट्रिय समुदाय यसमा प्रवेश गर्यो। तर हामी सबैलाई के थाहा छ भने त्यसको एउटा विश्वव्यापी रूपमा सर्वमान्य हुने सिद्धान्त र न्याय प्रणाली विकसित भइसकेको छैन। दक्षिण अफ्रिकामा एक ढङ्ग।
देख्छौँ, थुप्रै देशहरूमा त्यो चलिराखेकै छ र त्यस खालका घटनाक्रमहरूका आफ्ना मौलिकता र विशेषतासहित शान्ति सम्झौताहरू हुने गरेका छन्, सफल हुने गरेका छन् या असफल हुने गरेका छन्। नेपालको सन्दर्भमा नितान्त मौलिक ढङ्गले हामीले शान्ति सम्झौता गर्यौँ। हाम्रो विशेषता न दक्षिण अफ्रिकासँग मिल्छ, न क्याम्बोडियासँग मिल्छ, न कोलम्बियासँग मिल्छ, न चाहिँ अरू कुनै खास देशसँग मिल्छ। हाम्रो आफ्नै देशको विशेषतासँग, हाम्रो राजनीतिक क्रान्तिको चरित्रलाई दमन गर्ने प्रवृत्ति राज्यको चरित्रसँग यो रिलेटेड छ र हाम्रो मौलिकता, हाम्रो संस्कृति, हाम्रो परम्परासँग पनि यो जोडिएको छ। त्यसकारण हाम्रो शान्ति सम्झौता दुनियाँका अरू कुनै शान्ति सम्झौताभन्दा भिन्न छ। यद्यपि यसका केही जेनरल सिद्धान्तहरू छन्, जुन जेनरल सिद्धान्तहरू विश्वव्यापी रूपमा मानिएका पनि छन्, किनकि हामीले यो शान्ति सम्झौता अगाडि बढाउँदै गर्दा राष्ट्रसङ्घलाई पनि हामीले सहभागी गराएका छौँ र राष्ट्रसङ्घले विश्वभरिका अनुभवहरूको बीचबाट संश्लेषित गरिएका कतिपय मान्यताहरूलाई पनि यो शान्ति सम्झौतामा आत्मसात गरिएको छ। त्यसकारण अहिलेको हाम्रो मुद्दा के होइन भने म सुरुमै के स्पष्ट गर्न चाहन्छु भने हामीले क्रान्ति जित्नु पर्थ्यो, हामीले हतियार सहित लडाईँ जितेर काठमाडौँ कब्जा गर्नु पर्थ्यो र पुरानो राज्य सत्तालाई पुरै पुरै हाम्रो आफ्नो जनअदालतको कठघराबाट ल्याउनु पर्थ्यो र उनीहरू सबलाई कारवाही गर्नु पर्थ्यो, जेल हाल्नु पर्थ्यो। यो एउटा सिद्धान्त हो, एउटा मान्यता हो। यसो गर्न सकेको भए अहिले यहाँ हामी जति पनि क्रान्तिकारीहरू छौँ या हिजो जनयुद्धका सहभागी छौँ, हामी सबैलाई सबभन्दा राम्रो कुरो हामीले पुरै पुरै क्रान्ति जित्न पाएको भए काठमाडौँ कब्जा गरेर सबै अपराधीहरूलाई कारवाहीमा चाहिँ राख्न पाएको भए सबभन्दा उत्तम हुन्थ्यो, यसमा विवाद छैन। तर हामीले त्यसो गर्न सकेनौँ, हामीले त्यसो गर्न सक्ने स्थिति रहेन। हामीलाई राज्यले पुरै नरसंहारै गर्न खोजेको थियो। हामी सबैमाथि थुप्रै अपराधको मुद्दा लगाइएको थियो, आतङ्ककारी भनिएको थियो, टाउको मूल्य तोकिएको थियो। राज्यले हामीलाई टाउको काटेरै सिद्ध्याएको भए पनि त्यो समस्याको अर्को समाधान हुन्थ्यो, किनकि राज्यले विद्रोहीलाई पुरै पुरै दमन गर्न सफल भयो, राज्य सफल भयो। त्यसकारण बचे छुटेका कोहीलाई पनि मुद्दा लगाउने, कानुनमा जेल हाल्ने या विभिन्न खालका यान्त्रणा दिने र सिद्ध्याउने खालको कुरा हुन सक्थ्यो। तर यी दुईटै कुरा नेपालमा भएन। न राज्यलाई विद्रोहीलाई राज्यले जित्न सक्यो, न विद्रोहीले राज्य पुरै कब्जा गर्न सक्यो। एउटा सन्तुलनको परिस्थितिमा, देशभित्रको राजनीतिक शक्ति सन्तुलनको एउटा परिस्थितिमा, राजनीतिक घटनाक्रमको एउटा परिस्थितिमा र त्यसमा पनि निरङ्कुश राजतन्त्र हाबी हुन खोजेको एउटा विशेष परिस्थितिमा कम्प्रोमाइज भयो, सम्झौता भयो। त्यसकारण त्यो सम्झौता भएको कुराको बहस गर्ने यो मन होइन भन्ने मेरो भनाइ छ। यहाँ उपस्थित सबै नेता साथीहरूलाई पनि, मानवाधिकारवादी, कानुनविद अथवा अरू सबै बुद्धिजीवीहरूलाई पनि म के प्रश्न गर्न चाहन्छु भने यो मुद्दा आजको छलफलको मुद्दा होइन। र म सबै कमलहरूलाई पनि केमा ध्यान आकर्षित गर्न चाहन्छु भने यो अहिले बहसको मुद्दा होइन। हाम्रो यो मञ्चबाट हामीले क्रान्ति जित्नुपर्छ, जित्नको लागि के गर्नुपर्छ भन्ने बहसको यो मुद्दा होइन। मुद्दा शान्ति सम्झौता अनुसार चिज किन अगाडि बढेन भन्ने मुद्दा मात्रै हो। विस्तृत शान्ति सम्झौतामा जे मान्यताहरू स्थापित गरिए र त्यो विस्तृत शान्ति सम्झौता गर्दा राजनीतिक दलहरूको बिचमा जे समझदारी भयो र युद्धरत पक्षको बिचमा जे सम्झौता भयो त्यो सम्झौता कार्यान्वयन भइरहेको छैन। त्यो कार्यान्वयन गर्ने कोसिस भइरहेको छ, तर यो भित्र पनि फेरि किनभने कम्प्रोमाइज गरिसकेपछि जहिले पनि कम्प्रोमाइजमा आउँदा दुईटै पक्षले आफ्नो पक्ष हाबी गर्ने कोसिस जहाँ पनि गर्छ। एउटा त हामीले यो सर्वमान्य सिद्धान्त हो दुनियाँको, कम्प्रोमाइज गरिसकेपछि पनि त्यसलाई लागू गर्ने क्रममा कहीँ न कहीँ ती दुईटा विभिन्न प्रवृत्तिहरूले आफूलाई हाबी गराउने कोसिस गर्छ, तर सम्झौतामा स्थापित गरेका मूल्य र मान्यतालाई जसले अतिक्रमण गर्छ त्यसले शान्ति सम्झौता भङ्ग गरेको ठहर्छ, त्यसले शान्ति भङ्ग गरेको ठहर्छ र समाजको सबभन्दा ठुलो अपराधीको रूपमा त्यो प्रवृत्ति साबित हुन्छ। इतिहासले जहाँ पनि यही साबित गरेको छ र नेपालमा पनि घटनाक्रम त्यतैतिर जाने खतरा पैदा भएको छ। किनभने आजको हाम्रो अन्तर्क्रियाको विषय र मुद्दा भनेको के हो भने शान्ति सम्झौतामा जसरी भनियो सबै मुद्दाहरू चाहे ती अदालतमा रहेका हुन् या प्रहरीमा रहेका हुन्, सबै मुद्दाहरू मेलमिलाप गर्ने उद्देश्यको साथ सत्य निरूपण आयोगद्वारा, टीआरसीद्वारा समापन गरिनेछ भन्ने स्पिरिटमा थियो, तर अहिले त्यस्तो भइराखेको छैन। त्यसमा हाम्रो मुद्दा यति बेलाको सबभन्दा ठुलो मुद्दा किन त्यसो भइराखेको छ त, के कारणले भएको छ भन्ने नै मुख्य मुद्दा हो। हामी अहिले पार्टीहरू को को कहाँ छौँ त्यो कुरा मुख्य होइन। हुन त अहिले भर्खरै कमरेड किरणले भन्नुभयो, तपाईँहरूले यहाँ गरिसकेपछि प्रचण्डले यदि त्यसै हो भने सरकार छोडोस्, पार्टी एकता हुन्छ पनि भन्नुभयो। मैले अहिले भर्खरै किरणजीलाई भने, कमरेड म आजै घोषणा गरिदिन्छु, तपाईँले मान्नुहुन्छ भने आजकै मितिबाट म सरकार छोडिदिन्छु। सरकार छोड्न कुनै आइतबार हामीलाई छैन, अस्ति छोडि पनि सकेका थियो। त्यसैले सरकार छोड्ने कारणसँग पार्टी एकता उहाँको होइन। किरणजीको चाहिँ मुद्दा विचारकै मुद्दा हो, उहाँले भनेको मुद्दा राजनीतिकै मुद्दा हो। यहाँ हामी त्यसलाई चाहिँ हामी कुनै तरिकाले अर्को तर्क गर्न जरुरी छैन। यदि साँच्चै किरणजीलाई माओवादी एकता जरुरी छ भन्ने लागेको छ र प्रचण्ड सरकारमा भएको हुनाले नै बाधक हो भने म यही मञ्चबाट घोषणा गर्दैछु सरकार छोडिन्छ, तर माओवादी एक हुन जरुरी छ। मेरो विचारमा कुरा त्यसो होइन, कुरा फेरि पनि राजनीतिक मुद्दाकै छ, विचारकै मुद्दाको छ। उहाँले नै भन्नुभयो अस्ति जब यो घटनाक्रम ठाउँ ठाउँमा देखिन थाल्यो, सर्वोच्चको फैसलापछि विभिन्न ठाउँमा, चाहे गोर्खाको फुजेलको घटना होस्, युद्धकालको मुद्दा हो भन्ने दुनियाँलाई थाहा छ, त्योसँग बिल्कुल असम्बन्धित 76 वर्षको कुरालाई थुनामा राखेर चाहिँ मुद्दा फैसला गर्ने भनेर अमानवीय सिधै दिउँसै रात पार्ने काम अदालतले गर्यो भन्ने पनि सबैलाई थाहा छ। तर हाम्रा वरिष्ठ अधिवक्ताहरू, मानवाधिकारवादीहरू त्यो नाङ्गो अमानवीय कामलाई पनि जायज ठहराउने धृष्टता गरिरहेको देखेर अनौठो लाग्छ। त्यो के पनि भनेर मानवाधिकार मैले हुन त अस्ति हाम्रो उपाध्यक्ष कमरेड नारायण काजीले भन्नुभएको, मैले धेरै वर्ष पहिले एउटा खुला कार्यक्रममा भनेको थिएँ, अदालत भगवान हो। के हो अदालत? अदालत परिवर्तनको प्रक्रियालाई आत्मसात गर्नु पर्दैन अदालतले। मैले धेरै वर्ष पहिले भनेको थिएँ। अहिले अदालतका फैसला एकपछि अर्को शान्ति सम्झौता विपरीत देखिन थालेपछि मैले कमरेड किरणदेखि 6वटै माओवादी घटकहरूलाई कोअर्डिनेसन गरेर म सरकारमा हुँदाहुँदै पनि सरकारसँग हामी डेलिगेसन गयौँ। किरणजीले भने जस्तै मैले गम्भीर ढङ्गले तपाईँले जे गर्दै हुनुहुन्छ, जतापट्टि देशलाई लान खोज्दै हुनुहुन्छ, त्यसले एउटा भयानक र गम्भीर परिस्थिति देशमा सिर्जना हुँदैछ। एउटा अर्थमा त सायद अदालतले हामी माओवादीहरूलाई एकताबद्ध हुन प्रेरित गरेको छ, त्यस अर्थमा त अदालतलाई धन्यवाद दिए पनि हुन्छ। हामी अब आपसमा झगडा गरेर फुटेको फुटे फुटेको फुटे फुटेको फुटे गर्नेलाई एकचोटि ध्यान हालेर चाहिँ हाम्रो डाक्टर सुन्दरमणिले भने जस्तै एक ठाउँमा ल्याइदिने काम गरे त्यसको लागि त धन्यवाद, तर शान्ति सम्झौता केही हो त, शान्ति सम्झौताको स्पिरिट केही हो भनेर हामीले गम्भीर ढङ्गले नै सरकारको ध्यान आकर्षण गरायौँ। र अहिले यो कार्यक्रमको जे आयोजना गरियो, यो कार्यक्रम आयोजना गर्ने कुरामा पनि हामी सबै माओवादीहरू एक ठाउँमा बसेर हामीले एकचोटि अब अपिल गर्नुपर्ने बेला आयो। हामीले सामान्य रूपले कोठाभित्र भनेको कुराको सुनवाई भइराखेका छैन, त्यसकारण एकचोटि जनताको बिचमा जानुपर्ने भयो र यो मुद्दालाई एकचोटि फेरि उठाउनु पर्यो। डाक्टर सुन्दरमणि दीक्षित तपाईँले भन्नुभयो, तपाईँले जसरी भन्नुभयो तिमीहरू किन फुटेको, तपाईँलाई धेरै धेरै धन्यवाद। अब हामी जुट्दैछौँ, दुनियाँको कुनै तागतले अब माओवादी एकतालाई रोक्न सक्दैन। हेर्नु होला, माओवादी जुट्दै जुट्यो, किरणले दुई चार दिन ढिलो गरी आउनु होला, तर माओवादी जुट्यो, यसलाई कसैले रोक्न सक्दैन। किरणजी पनि आउनुहुन्छ, आउनै पर्छ। किरणजीले जे भन्न खोज्नुभयो विचारको कुरो, हाम्रो अलिकति फरक के परिरहेको छ भने कमरेड ठिक छ विचार, हामी छलफल गर्न तयार, कमरेडको विचार आफ्नो स्वतन्त्रता राखिराख्नुहोस्, मेरो विचार पनि मलाई राख्नु दिनुहोस्, अर्को विचार पनि राख्नु, तर एउटै पार्टीमा बसेर विचार मन्थन गरौँ, अनि मात्रै देशभरि माओवादीलाई जो अपमान हुन थालेको छ, माओवादीका विरुद्ध अदालतलाई जसरी प्रयोग गर्न थालिएको छ, यसको अन्त्य गर्ने हतियार यहाँ तयार हुन सक्छ। हाम्रो कुरो यति मात्रै हो। त्यसकारण कमरेडहरू माओवादी एकता, त्यसकारण हामीले के भनेका छौँ भने एउटा वस्तुगत ऐतिहासिक र अपरिहार्य आवश्यकता बन्यो यो देशको निम्ति, यो साँचो कुरा हो। अहिले विचित्रको स्थिति के भयो भने राजनीतिक मुद्दाको दृष्टिले हेर्नुहोस्, लडाइँमा जुन जुन पक्ष आम्ने सामने गोली चल्यो, जो दुई पक्ष मिलेर भिडन्त गरे, तीहरू अहिले तिनीहरूको मनोविज्ञान हेर्नुभयो भने मिल्छ। मैले अब यहाँ सबै नाम त म लिन्न, अहिले नेपाली सेनाका सबै हाकिम र जवानहरूको मनोविज्ञान, माओवादी जनमुक्ति सेनाका सबै कमान्डर र चाहिँ सदस्यहरूको मनोविज्ञान या माओवादीको या त्यति बेला लडाइँ लड्ने नेपाली कङ्ग्रेसका नेताहरूको कार्यकर्ताहरूको मनोविज्ञान पनि हेर्नुभयो भने कहीँ न कहीँ यो शान्ति प्रक्रियालाई सकारात्मक ढङ्गले टुङ्ग्याउनुपर्छ भन्नेमा उनीहरू सबैको छ। मैले भने हिजो मात्रै पनि मेरो सेनासँग पनि, पुलिसहरूका हाकिमहरूसँग पनि, अरू पार्टीका नेताहरूसँग कुरा भइरहेको छ। तर यी मानव अधिकारको लडाइँ अझै पनि थिएन। कानुनले पनि कतै हुँदा रहेछन्, कानुनका नौ सिंह भने जताततै नि हुने। उहाँहरूलाई रमाइलो के हुँदो रहेछ भने भिडन्त भइदिइराखेको रमाइलो हुँदो रहेछ कि क्या हो? रमाइलो भइरहेको छ, मजाले जेल हाल्नु पाइयो भने एक थरी मानवाधिकारवादीको अस्तित्व फुजेल घटनाको मैले भने, मैले प्रधानमन्त्रीसँग पनि यो कुरा अस्ति भनेको छु, तपाईँहरूले खोजेको के हो भनेर। उहाँ एमालेकै नजिक भन्नुहुन्छ, बडे बडे ठुल्ठुला मानवाधिकारवादी, उहाँले भन्नुभएछ प्रचण्डलाई 2 दिन भयो भने जेल नहाल्दासम्म हाम्रो मिसन कम्प्लिट हुँदैन। अस्ति भर्खरै मैले प्रधानमन्त्री मलाई जेल तुरुन्त तपाईँले हाल्नुहोस्, अहिले तपाईँले त्यो आँट गर्नु परेर मात्रै यो समस्याको समाधान हुन्छ भनेर मैले भने। यो के चाहिँ कानुनी मानवाधिकारवादी भनेका नेपालका कता लौर्या हो, फेरि लडाइँ भइदिए मजा हुँदो रहेछ कि। अनि म एउटा अझ विचित्रको कुरा भन्छु, यहाँ हामी चलाउने तपाईँलाई म ठाडै केही भन्न चाहन्न, तर म आज एमालेको एकजना वरिष्ठ नेताले नै मलाई भनेको, म नाम चाहिँ अहिले भन्दिनँ, प्लिज नसोधिदिनु होला। हिजोको मात्रै कुरा, हिजोको मात्रै के हो तपाईँको तरिका यो? नौ बुँदे गरियो, नौ बुँदेमा पक्ष विपक्ष म जान चाहन्न। नौ बुँदेको मूल मर्म के छ भने शान्ति प्रक्रियालाई सफलतापूर्वक टुङ्ग्याउन राजनीतिक प्रतिबद्धता गर्ने उद्देश्यबारे यही। अनि के भने एमालेको वरिष्ठ नेता एकजना साथीले भन्नुभयो कि डलरका मान्छेहरू क्या हाम्रा भन्नुभयो। एमालेको मिटिङ थियो कि उहाँले भनेकै हो। अब म त खुला बोल्ने मान्छे, जरुरी पऱ्यो भने नाम पनि भन्न सक्छु म, तर बेला आएको छैन, अहिले बेला आएको छैन। के डलरमा बिकेका लाटी भनेर एमालेको पनि नेताहरू, तपाईँ मानवाधिकारवादी कानुनविद नेपालमा शान्ति चाहेको हो कि मेलमिलाप चाहेको हो कि भाँडा भइगयो फेरि मान्छे मार्ने काट सुरु गर्नु भन्ने चाहेको हो? आम नेपाली जनताले यो प्रश्न गर्ने भयो नि त। तपाईँले खोजेको के चाहिँ हो? अनि हामीले शान्ति सम्झौता गर्नु गलत भयो, यिनीहरूलाई मारेरै सक्नुपर्थ्यो भन्न खोजेको हो कि उनीलाई सब टाउको बिहेरै ल्याएर त्यो ठिक गर्नुपर्थ्यो भन्ने हो कि? तपाईँले खोजेको चाहिँ के हो? होइन भने नेपालमा ठुलो विद्रोह भयो, क्रान्ति भयो, युद्ध भयो, क्रान्तिले पुरै विजय गर्न सक्ने स्थिति पनि भएन, राज्यले पुरै दमन गर्न सक्ने स्थिति पनि भएन, जनहरूको झन् ठुलो क्षति हुने भयो। एउटा राजनीतिक सहमति गरौँ, पूर्ण लोकतान्त्रिक गणतन्त्रतिर जाने राजनीतिक सहमतिको आधारमा त्यही अनुसार समाज परिवर्तन गर्ने एउटा ठाउँमा पुगौँ र शान्ति कार्यक्रम भने त हामीले यति मात्रै हो। यो कुरा बुझ्नलाई धेरै पढ्नु पर्छ जस्तो पनि लाग्दैन। यो डाक्टर हुन पर्ने कुरा हो र यो नेपालको त सामान्य गाउँले पनि बुझेको छ नि यो कुरा त, तर हाम्रा मानवाधिकारवादीले कुरै बुझ्दैन। खोजेको के हो? जान्छ कि असम्भव? सक्नुहुन्छ? सक्नुहुन्छ तपाईँहरूले? त्यसकारण कुरा के हो भने यहाँ दुई धार छन्। एउटा नेपालमा शान्ति नहोस्, नेपालमा संविधान समृद्ध भएर राष्ट्रिय एकता नहोस्, नेपालमा परिवर्तन संस्थागत नहोस्, नेपाल भुमरीमा बसिराखोस्, नेपाल विध्वंस भएको हेर्न चाहने एक थरी प्रवृत्ति छ। त्यो प्रवृत्ति को कोमा छ अब सबैले चाहिँ गहिरो गरी हेर्दा हुन्छ। अर्को अब नेपालमा धेरै त्यसो नगरौँ, यो भएको क्रान्ति परिवर्तनलाई पहिला संस्थागत गरौँ। यो धेरै ठुलो रगतको मूल्य चुकाएर धेरै ठुलो सङ्घर्ष र बलिदानबाट यो प्राप्त भएको शान्ति हो। यो मुख्यबाट सुरु गर। अनि म कमरेड किरण अनि बाबुराम भट्टराई, अहिले नयाँ सया केही होइन, त्यो हिजो गयो जनसत्ताको प्रमुख भएर आज मार भन्ने, म अहिले म नयाँ भएँ भनेर हिँड्न पाइन्छ, त्यो पनि मिल्दैन। तर मलाई एउटा आनन्द के आएको छ भने बाबुरामजीका पनि 16वटा मुद्दा बाँकी छन्। अहिले यो कुरा चलेपछि के भयो भने मैले गृह मन्त्रालयलाई सम्पूर्ण मुद्दा जति पुलिसमा भएको जति केन्द्रित गर्नुहोस् भनेर निर्देशित गरेँ। उहाँले पुलिसको जति केन्द्रित गर्नुभयो। अनि महान्यायाधिवक्तालाई तुरुन्तै अदालतमा भएका जति मुद्दा केन्द्रित गर्ने भनेर अहिले केन्द्रित भएको छ। आज मैले त्यो पुरै फाइल आफैले हेर्दैछु। मेरोमा 37वटा मुद्दाहरू छन् देशभरि। मेरो टाउकोमा 37वटा अहिले छन्, बाबुरामकोमा 16 छन्, बादलजीकोमा 4, किरणजीकोमा त्यस्तै छन्, म हेर्दैछु। त्यसकारण अदालत त्यस अर्थमा त नकारात्मक रूपमा धन्यवादको पात्र भयो क्या। किरण, बाबुराम, बादल, प्रचण्ड, मातृका, मणि सबलाई एउटै घाममा ल्याएर हालिदिएको छ। हाम्रो बुद्धिले भ्याएको थिएन, किनभने कहिलेकाहीँ क्रान्तिकारीको बुद्धिले भ्याएन भने प्रतिक्रान्तिले फिल गर्छ। यो डायलेक्टिक्स हो। त्यसकारण कुरा के छ त भने सरकारमा हुने नहुने कुरा ठुलो नठान्नु होला। मैले अहिले भनिसकेँ, किरणजीले घोषणा गर्नु भने सरकार भोलि छोडिने, माओवादी एकता मध्यममा पुग्न छ भनिसकेको छु मैले। मुद्दाको कुरामा त्यसकारण कुरा के छ कि दुईटा प्रवृत्ति मध्ये तपाईँ हामी कतापट्टि उभिने भन्ने कुरा छ। मेरो विचारमा मलाई के लागेको छ भने अब अहिले भर्खरै फर्केर फेरि बन्दुक उठाउने स्थिति त छैन देशको। माओवादीलाई एकजुट पार्ने सम्भावना छ, त्यसको निम्ति के के त्याग गर्नुपर्छ गर्ने र माओवादीलाई एकताबद्ध गर्ने यो एक सम्भव छ र त्यो अब अगाडि बढिरहेको छ, मैले भनिहालेँ। अर्को सम्भव के छ भने हामी म लगायत प्रमुख नेताहरू जेल जान सम्भव छ। कुरा बुझ्नु, म लगायत अरू प्रमुख नेताहरू जेल जान सम्भव छ। हामी जेल गयो भने तपाईँहरू के गर्नुहुन्छ? मैले अहिले भने मलाई पहिला मुद्दा लगाऊ भनेर भनिराखेको छु खुलेआम। लगाइहाल्यो, लगाउनु पनि सक्दैन, लगाइहाल्यो भने तपाईँ के गर्नुहुन्छ? मलाई लाग्छ हिजो म आफै सुप्रिम कमान्डरको हैसियतले एउटा सामान्य बम बनाउनेदेखि पेस्तोल चलाउनेदेखि होल टाइमर राइफल, मैले अहिले भर्खरै हाम्रो सेनाको साथीहरूले लेखेको देखेँ, त्यो होल टाइमर राइफल मनाङबाट यहाँ गुरुङजी हुनुहुन्छ, गुरुङजी, म अनि बादलजी यहाँ हुनुहुन्न, हामी हिँडेर मनाङ गएर रातभरि रातभरि चाहिँ नियालाको चाहिँ गाडीभित्र बसेर बन्दुक चलाएर हेरेर नापेर पैसा तिरेर किनेर ल्याएको होल टाइमर बन्दुक। 10 वर्षमा चिज कहाँबाट कहाँ पुग्यो हामीलाई थाहा छ। 10 वर्षमा कहाँबाट चिज कहाँ पुग्दो रहेछ भन्ने हामीले राम्रो अनुभव गरेका छौँ। मलाई के लागेको छ भने यदि अहिले राज्यले र राज्यकै अङ्गले हामीलाई साँच्चै नै अपमानित गर्ने हेप्ने हो भने मलाई के लागेको छ भने म किरणजी, बाबुरामजी, बादलजी हामी जेल जाने हो भने तपाईँहरूले विद्रोह गर्नुहुन्छ र त्यो विद्रोह जायज हुन्छ भन्ने मेरो भनाइ। किनभने जेलबाट गरिने विद्रोह शान्ति नै हुँदैन। प्रमुख नेताहरू जेल बसेर गर्ने विद्रोह नेल्सन मण्डेलाले देखाएको छन्, कति ठुल्ठुलो परिवर्तन जेलभित्रबाट नै आउन सक्छ भन्ने कुरा। आजको यो अन्तर्क्रियामा म उत्तेजनामा त छैन, आवेगमा त छैन, तर चिजको गम्भीरतालाई हेर्दा यदि यसरी नै केही मानवाधिकारवादीहरू डलरको भरमा माओवादीलाई ठिल्कोमा हालिछाड्छन् भन्ने सोचेकै हो भने तपाईँहरूले चिनिराख्नु को हुन् कि तपाईँहरूले चिनिराख्नुपर्ने हुन्छ। हामी त फेरि भूमिका जाने, फेरि बन्दुक चलाउने अहिले भर्खरै स्थिति छैन। तपाईँहरूले विद्रोह गरेर हामीलाई जेलबाट निकाल्नुभयो भने तपाईँहरूसँगै हुन्छ। कारण अहिले सवाल के छ भने हामीले जो विस्तृत शान्ति सम्झौता गरेका छौँ र त्यो शान्ति सम्झौतामा केही मूल्यहरू, केही मान्यताहरू स्थापित गरिएको छ, मुद्दाहरूको बारेमा पनि केही चिजहरू गरिएका छन् र त्यो दिशानिर्देश त्यहाँ छ। ढिलो किन गर्यो भनेर साथीहरूले भन्नुभयो, ढिलो भयो किनभने एउटा कुरा चाहिँ दार्शनिकहरूले के भनेका छन् भने युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो, राजनीति भनेको रक्तपातविहीन युद्ध हो। बडो डायलेक्टिकल छ यो कुरा।
के अनुभूति हुन्छ भने किरणजीले पहिला एउटा किताब लेख्नु भएको छ, सङ्घर्षको दर्शन भन्ने। सङ्घर्षको दर्शन भन्ने किताबमा प्रचण्डको बारेमा धेरै कुरा लेख्नु भएको छ उहाँले। मेरो बारेमा धेरै कुरा लेख्नु भएको छ हिजोको। उहाँ अहिले मसँग अलिकति मतभेद त भएको छ, तर उहाँले जे लेख्नु भएको छ त्यो कुरामध्ये म एउटा कुरालाई चाहिँ म कोट गर्न चाहन्छु। म नेतृत्वमा आएपछि नेपालको राजनीतिमा चाहिँ एउटा नयाँ तरङ्गको सुरुवात भयो। म आउने बित्तिकै एकता केन्द्र बन्यो। म नेतृत्वमा आउने बित्तिकै उहाँले लेख्नु भएको छ, एकता केन्द्र बनेकै हो। हामी संसदमा गएर नारायणवादी क्रान्ति जिन्दाबाद भनेर नारा लगाएकै हो, 9 जना मात्रै सांसद भए पनि हामीले त्यो गरेकै हो। त्यसपछि 52 सालमा गएर जनयुद्ध सुरु गरेर देशको राजनीतिमा एउटा नयाँ तरङ्ग ल्याएकै हो। र 10 वर्ष धेरै लामो कुरा होइन। इतिहासमा राजनीतिक आन्दोलनमा हेऱ्यो भने 10 वर्षको अवधि धेरै लामो अवधि होइन, छोटै अवधि हो। तर छोटै अवधिमा हामीले चाहिँ ठुल्ठुला राजनीतिक परिवर्तनमा र हाम्रो एजेन्डाको वरिपरि सिँगै नेपाललाई सबै पार्टीहरूलाई ल्याउन हामी सफल भएकै हो, हामीले ल्याएकै हो। शान्ति प्रक्रिया मार्फत संविधान सभामा सबैलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्वीकार गर्नुपर्ने ठाउँमा हामीले ल्याएकै हो। अहिले यसलाई डिरेल गर्न खोजिन्छ भने मेरो एउटा भनाइ के छ भने कुनै पनि मूल्यमा अब माओवादीलाई फेरि एक ठाउँमा केन्द्रित गर्ने, फेरि एकचोटि सङ्घर्षलाई नयाँ सिराबाट अगाडि बढाउने र हामीलाई र हाम्रा साथीहरू, हाम्रा जनताहरू, उत्पीडित वर्ग समुदायलाई अपमानित गर्ने प्रवृत्ति जारी रह्यो भने त्यसलाई धराशायी पार्नको लागि जसोसुकै त्याग तपस्या र बलिदान गर्न पनि तयार हुन्छ। यही प्रतिज्ञा, यही प्रतिबद्धता अहिलेको आवश्यकता हो भन्ने मलाई लागेको छ। मानिसहरूलाई अनौठो लाग्छ, प्रचण्डले के गर्छ के गर्छ पत्तै नसक्नु मान्छे। मलाई भनिएको छ, मलाई थाहा छ, धेरै ठुल्ठुला शक्तिहरूले मलाई के भनेका छन् भन्ने मलाई थाहा छ। एकदम अनप्रेडिक्टेबल भन्छन्। मैले के भनिरहेको छु, unpredictability is the characteristic of a leader. मैले के गर्छु भन्ने कहिले सबैले थाहा पायो भने त म लिडरै होइन नि। मैले देश र जनताको पक्षमा गर्छ कि गर्दैन मुख्य कुरा त्यो हो। मैले राष्ट्रको पक्षमा, जनताको पक्षमा, परिवर्तनको पक्षमा मैले काम गरिरहेको छु कि छैन, त्यो प्रमुख कुरा हो भन्ने मलाई लाग्छ। गल्तीहरू भएका छन्, डाक्टर सुन्दरमणिले भन्नुभएको छ, म मान्छु हामी चुकेका छौँ। नचुकिकन इतिहासमा कहीँ पनि फेरि नयाँ देश बनेको पनि छैन। तपाईँहरूले युद्ध गर्दाखेरि चुकेका थिएन भन्नु भएको छ डाक्टर साहब? युद्धको बेला नै हामी धेरै ठाउँ चुकेका थियौँ। चुक्दै चुक्दै सिक्यौँ र फेरि हामी एउटा शक्ति बन्यौँ। शान्ति प्रक्रियामा हामी चुकेका छौँ, चुक्दै चुक्दै फेरि एउटा कुरा सिकेका छौँ। हेर्नु होला, म तपाईँमा फेरि आउँछु। त्यसकारण कुरा के छ भने हाम्रो अहिलेको मुख्य मुद्दा भनेको विस्तृत शान्ति सम्झौता अनुसार यो सङ्क्रमणकालीन न्यायको सिद्धान्त अनुसार हिजोका मुद्दा मामिलाहरूलाई मेलमिलापको स्थिति अनुसार निरूपण गर्ने या नगर्ने, यति हो मुद्दा। विस्तृत शान्ति सम्झौता अनुसार सबै मुद्दाहरूलाई सत्य निरूपण तथा मेलमिलाप आयोग मार्फत मेलमिलापको उद्देश्यसहित समापन गर्ने कि नगर्ने मुद्दा यति हो। जसले गर्न चाहेको छैन उनले फसाउनु, यसलाई फसायो भने फाइदा हुन्छ भनेर लेखेको छ। जसले चाहेको छ उनले इमान्दारीका साथ त्यसलाई टुङ्ग्याउन चाहेको छ। नेपालमा अहिले हिजो द्वन्द्वगत शक्तिहरू यो प्रक्रियालाई सकारात्मक र रचनात्मक ढङ्गले टुङ्ग्याउन चाहेका छन्। त्यसमा मलाई के लाग्छ भने यो सकारात्मक ढङ्गले नै टुङ्गिन्छ, टुङ्ग्याउनै पर्छ। यदि देशलाई फेरि भुमरीमा हाल्ने, फेरि एउटा खालको चाहिँ तपाईँको चाहिँ अराजकतातिर लैजाने कसैले धृष्टता गर्छ भने त्यो सफल हुँदैन। नेपालमा त्यो सफल हुँदैन। किनभने मैले अस्ति मधेसमा गएँ, सिराहामा, वीरगञ्जमा, अनि अस्ति मात्रै चाहिँ महोत्तरीमा दसौँ हजार मधेसी जनताको बिचमा मैले अस्ति सम्बोधन गरेको छु किसानहरूको बिचमा। मैले के भनेको छु भने जब मधेसीहरू चाहिँ आफ्नो पहिचान, अधिकार, हाम्रो हक चाहियो भन्छन्, या जनजातिले भन्छन्, दलितले भन्छन्, महिलाले भन्छन्, मुस्लिमले भन्छन्, हामीलाई गौरव महसुस हुन्छ। यो आवाज 10 वर्षको विद्रोहद्वारा पैदा भएको आवाज हो।
माओवादीले सबै उत्पीडित, विभेदमा परेका, अपमानमा रहेका वर्ग समुदायलाई बाँडी दिएको छ, हामीलाई गर्व छ। तर हामीले हिजो विद्रोह गर्दा नेपालमा एउटा बलियो राष्ट्रिय एकता कायम गर्ने हाम्रो सपना हो। देशलाई कुनै हालतमा विखण्डनतिर लैजाने हुन हुँदैन। विखण्डनतिर त्यति बेला जान्छ जति बेला एउटा समुदायमाथि अर्को समुदायले विभेद गर्छ या राज्यले एउटा विशेष समुदायमाथि अपमान गर्छ, दमन गर्छ, अनि त्यति बेला विखण्डनको, विभाजनको बिउ रोपिने गर्छ। त्यसकारण समानताको आधारमा नयाँ राष्ट्रिय एकता कायम गर्ने, आन्तरिक राष्ट्रिय एकता सुदृढ गरेर मात्रै यो राष्ट्रलाई स्वाधीन र सुदृढ बनाउन सकिन्छ भन्ने मान्यताबाट हामी परिचालित हुँदै आएका छौँ। अहिले पनि यति कुरा गरिसकेर म अन्तमा के भन्न चाहन्छु भने हामी अझै पनि नेपालको यो परिवर्तनको प्रक्रियालाई अन्तिम टुङ्गोसम्म पुर्याउने जिम्मेवारी हाम्रै काँधमा छ। हामी माओवादी अहिले निराश हुने कुनै कारण छैन। बरु एकचोटि जागरुक भएर, सचेत भएर एकताबद्ध रूपले यो प्रक्रियालाई टुङ्गोमा पुर्याउने र क्रान्तिको नयाँ प्रक्रिया सुरुवात गर्नको लागि एकजुट हुने आवश्यकता छ। मलाई लाग्छ यो अन्तर्क्रियाको चुरो कुरा पनि यही नै हो। यसैमा हामी अगाडि बढौँ, हामीले त्यो प्राप्त गर्न सम्भव छ। तर सामान्य सिद्धान्त जनताले भन्छन् नि एकता नै बल हो, विवाद हुँदा के हुँदो रहेछ भन्ने कुराको तितो अनुभव हामीले हासिल गरि नै सकेका छौँ। अब समय आएको छ हामी फेरि एकचोटि एकजुट हौँ। जनताको पीडा, जनताको आँसु पुछ्नको लागि ती शहीद परिवारहरू, ती बेपत्ता योद्धा परिवारहरू, ती